महानगरपालिकाको आदेश अनुसार यो चाहिँ भत्काइएको हो र अहिले भित्रपट्टि त्यो टहरो चाहिँ मा केही महत्त्वपूर्ण सामान भएको कारणले गर्दाखेरि उहाँहरू आफैले 3 दिनमा हामी सामान सार्छौँ भनेर कमिटमेन्ट गर्नुभएको छ।
एकछिन।
त्यसको आधारमा हामी पनि हरेक कुरा चाहिँ व्यवहारिक हिसाबले हेर्छौँ। यतिन्जेलसम्म भयो 3 दिनको कुराहरू, अरू संरचना भत्किसकेको छ, भित्रको त्यो महत्त्वपूर्ण सामानहरू होइन। हाम्रो चाहिँ दिपेन्द्रजीसँग अहिले एक किसिमको कुरा भएको छ, 3 दिनको टाइम उहाँले भन्नुभएको छ। 3 दिन टाइम हामी व्यवहारिक हिसाबले 3 दिनपछि फेरि पुनः उहाँले सामान सारेपछि भत्काउने गरी अहिले यो बाहिरको संरचना भत्कायौँ, त्यो भित्रको सामान सारेपछि भत्काउँछ। कुरा यही हो। उहाँ कान्तिपुरको उहाँ दिपेन्द्रजी यहीँ हुनुहुन्छ।
सर तपाईँसँगै कुरा गरौँ। सर अलिकति यो जुन तपाईँहरूले यहाँ डोजर ल्याउनु भयो अथवा जुन खाली गर्दै हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ मेरो जग्गा होइन, पब्लिकले भन्छ मेरो जग्गा, खास कस्तो जग्गामा डोजर चलाउनु भयो तपाईँहरूले?
होइन, यो उहाँले छोड्नुपर्ने जग्गा हो, यो उहाँले छोड्नुपर्ने जग्गा हो।
हजुर
यसमा फर्दर तपाईँले अझ टेक्निकली बुझ्नु छ भने हाम्रो आयोजनाको साथी हुनुहुन्छ, इन्जिनियर साहब हुनुहुन्छ, उहाँलाई सोध्नु होला, मलाई भन्दा बढी उहाँलाई ज्ञान छ।
हजुर, त्यो हजुर
होइन, हाम्रो कुरा भइसकेको छ एक किसिमको अन्डरस्ट्यान्डिङ 3 दिन भन्ने कुरा भएछ, यसमा 10वटा कुरा नगर्नु हजुर। उहाँ कान्तिपुरको प्रतिनिधिको हिसाबले उहाँले कुरा गर्नुभएको छ, हामी बिच छलफल भएपछि कुरा त्यही नै भयो।
हजुर। पालिकाको डोजर चलिरहेको दृश्य पनि देखिरहेका छौँ हामी। यो महानगरपालिकाको वडा नम्बर 32 अन्तर्गतको क्षेत्र जहाँ कान्तिपुर पब्लिकेसनको छापाखाना रहेको छ र हामीले कान्तिपुर पत्रिकाको सम्बन्धित नेतृत्व अथवा पब्लिकेसनको सम्बन्धित नेतृत्व
गाडी पाखै जानुपर्छ कि के?
हुँदैन, त्यस्तो हुँदैन।
हामीले भोलि पर्सिबाट जग हाल्ने
त्यो एकदम महत्त्वपूर्ण सामान, मेसिनरी सामान भएको कारणले गर्दाखेरि हामीले व्यवहारिक हिसाबले उहाँले बोलिसकेको अवस्थामा ठिकै छ नि त।
ठिक छ, प्र्याक्टिकली पनि हुनु पर्यो।
त्यसै हामी व्यवहारिक हिसाबले हामी गर्दैछौँ। हामी कसैप्रति पूर्वाग्रह आग्रह हामीलाई छैन। व्यवहारिक हिसाबले 3 दिनको टाइम उहाँले भन्नुभएको छ, अरू संरचना गइसकेको छ, त्यो भित्रको मेसिनरी सामानहरू महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि 3 दिनको समय उहाँलाई छोडिदिएको। धन्यवाद।
महानगरपालिकाले आज यो खाली गर्न भन्नु भने बेलुका पत्रिका छपाईमा त समस्या हुँदैन?
होइन, समस्या केही हुँदैन।
ए यो त एउटा स्टोर न हो होइन?
हो, स्टोर हो, स्टोरको सामान सबै हो, पत्रिका हो।
छापाखाना उता पर भयो।
यो ट्रकमा राखेर लाने हो सर? अब
यो औ ब्रान्च नेपालगञ्ज पठाउँदैछ।
ए
होइन, यही सामान अहिले ट्रकमा राख्ने हो।
हो, अहिले ट्रकमा नेपालगञ्ज जाँदैछ, उहाँ पनि छन्।
भनेको नेपालगञ्ज जाँदैछ यो सामान? ए हजुर हजुर
4 दिन त लाग्ला, त्यो त प्रोसेसमै छ।
हजुर।
हाम्रो गोदाम बन्नु पर्यो,
होइन, काठमाडौँ महानगरपालिकाले त तपाईँहरूलाई पहिले पनि सूचना दिएको थियो होला नि त यत्रो समय।
त्यो त हाम्रो म्यानेजमेन्टसित थाहा छ।
ए
म्यानेजमेन्टसित अहिले म्यानेजमेन्ट आउँदैछ, म्यानेजमेन्टसित कुरा गर्ने।
यहाँको सामान जुन झिकियो भने पनि पत्रिका छपाईमा त समस्या नहोला होइन?
समस्या त भद्रगोल, अब समस्या त एउटा पार्ट पार्टको हुन्छ हाम्रो।
हजुर
यहाँ धेरै आइटमहरू छ, लगभग 1400 आइटम छ हामीसित स्टोरमा।
हजुर हजुर।
अब बिस्तारै हामी गर्दैछौँ, के त्यो सिफ्ट गर्दैछौँ।
सिफ्ट गराउँदै हुनुहुन्छ। एकदमै हुन्छ। यहाँको शुभ नाम सर तपाईँ?
पवन यादव,
ए यहाँको इन्चार्ज के हुनुहुन्छ तपाईँ?
म प्रेस के अरे स्टोर इन्चार्ज।
ए कान्तिपुर पत्रिका जति छ यो सबै छाप्ने चाहिँ ठाउँ हो यो होइन, छापाखाना?
हजुर, स्टोर मेन स्टोर यहीँ हो हाम्रो।
हजुर।
चारवटा ब्रान्चको हामी स्टोर यहीँ गर्छौँ।
हस् हस् धन्यवाद।
त्यो मिलाइदिउँला त्यस्तोलाई। यो खिच्ने त
तोड्ने होइन,
कागज होला होइन, के हो? ओइटी छ त।
हाम्रो यहाँ प्लेट हुन्छ कि त्यो पेपर त्यसैमा छाप्ने हो। अनि छापेर फेरि
कति कति
यस्तै
प्लेट हो यो, पेपरको प्लेट लेखेर यसरी छाप्ने हो। होइन, यो एकचोटि गरेपछि
दुईवटा तिनवटा लाइन गरिदिनु होइन, 50 150 होइन।
दर्शकवृन्द, हामी यो काठमाडौँ महानगरपालिकाको वडा नम्बर 32 अन्तर्गत यो मनोहरा क्षेत्रमा रहेका छौँ र कान्तिपुर दैनिक जुन क्षेत्रीय पत्रिका रहेको छ, सर्वाधिक पढिने र सर्वाधिक रूपमा लोकप्रिय पत्रिका हो कान्तिपुर र यसको पब्लिकेसन क्षेत्रमा काठमाडौँ महानगरपालिकाले डोजर चलाउँदैछ। हामीले सुनेअनुसार यो यहाँ व्यक्तिको जग्गा पर्छ।
र उसको जुन छापाखाना रहेको छ र यसमा चाहिँ व्यक्तिगत जग्गा पर्यो, यहाँ उसको कम्पाउन्डमा व्यक्तिगत जग्गा पर्छ भनेर जुन गुनासो गइसकेपछि महानगरपालिकाले डोजर चलाइरहेको छ र हामी दुई पक्षकै हामी कुराकानी सुन्छौँ। स्थानीयवासी लगायत कान्तिपुर पब्लिकेसनसँग सम्बन्धित व्यक्तित्वको कुरा पनि हामी तपाईँलाई प्रस्तुत गर्दैछौँ।
सर म हजुरलाई पछि गरौँ। हजुर सर के सुन्दैन, सुन्नुहोस् है, हाम्रो सभामा एक किसिमको अन्डरस्ट्यान्डिङ तपाईँहरूलाई भनिदिनु रे।
बाजेको केही पनि छैन।
अनि जस्तो उहाँको कुरा र हजुरको त अलिक बाँचियो नि कुरा होइन?
बाजेको के कुरामा बाजेको छ सर कुरा? मेरो कुरा के बाजिनो भनेको कान्तिपुरले निवेदन दिने, अस्थायी लाल पूजा लिने, ठाई लाल पूजा दिने, दिएन भने सम्बन्धित ठाउँमा जाने। जसरी हामी गयो त्यसरी उहाँ किन जानु भएन त नगरपालिका?
हजुर।
यदि मनोहरा प्लानिङले उहाँले भने अनुसारको जग्गा यदि कान्तिपुरले छोडेर सबै जग्गा छोडेर उहाँले अस्थायी लाल पूर्जा पाऊ भनेर निवेदन दिएको भएदेखि त यो समस्या छैन नि त।
हजुर
उहाँ अझै पनि बढी जग्गा बढाउन चाहिराख्नु भएको छ त।
हजुर।
अनि उहाँले मनपरी तरिकाले गरेर अहिले उहाँ जुन राज्यलाई के अरे महानगरपालिकाले गरिराख्नु भएको छ, यो केही पनि नाटक के देख्नु भएको छ? कान्तिपुरले कम्पाउन्ड घेर्ने, पब्लिकको जग्गाभित्र कम्पाउन्ड घेर्ने अनि राख्ने, अर्काको जग्गामा सामान राख्ने, अनि यो तपाईँलाई नाटक भयो? तपाईँहरू चाहिँ के नाटक गर्नुभएको? यत्रो वर्षसम्म त सित्तैमा जग्गा चलाइराख्नु भएको छ त।
गाडी पाखै जानुपर्छ कि?
होइन, यो कहाँसम्मको जग्गा होइन, कान्तिपुर यहाँदेखि यतापट्टि छ, यो सबै भत्काइदिँदा हुन्छ, यो पब्लिकको जग्गा हो। फेरि यहाँसम्म पर्छ भनेर टहरो हालेर अर्को पब्लिकले फेरि म जस्तैको झगडा गरेर आउने, सबैको सक्छ त? सबैले झगडा गरेर एउटा टहरो फुटाउनलाई यति मेरो पर्छ भन्ने कुरा होइन नि त। यो सबै भत्काउनुपर्छ सर। यो पब्लिकको जग्गा हो, पब्लिकको जग्गाभित्र कान्तिपुरले भाडा तिरेको छ, त्यसलाई एउटा पत्रिका त्यति सित्तैमा कुनै जनतालाई दिएको छ? दिएको छैन। त्यसले गर्दा यो जम्मै भत्काउनुपर्छ। यो कान्तिपुरको होइन, यो कान्तिपुरभन्दा बाहिरपट्टिको जग्गा हो। यसले गर्दा यो सबै टहरो भत्काउनुपर्छ। यो पब्लिकको जग्गा हो। यो अहिले मनोहरा प्लानिङ भित्रको जग्गा, मनोहरा जग्गा हो, यो कान्तिपुरको छैन। यो सबै भत्काउनुपर्छ सर, यो कुनै पनि बाँकी राख्न मिल्दैन। अब उसको सुरक्षाका लागि धेरै वर्षदेखि टाइम दिएको थियो, उसले सोच्नै पर्ने हो। उसलाई सुरक्षा चाहिन्छ भने हामीलाई सुरक्षा चाहिँदैन, हाम्रो घर घरडी बनाउनु पर्दैन, हामी चाहिँ सधैँ खोलामा टहरामा बस्ने। उसको एउटा पत्रिका सित्तैमा दिन्छ, अनि यत्रो वर्षको यसलाई तिर्छ कि तिर्दैन त? यो तिर्नु पर्यो नि त, यसले क्षतिपूर्ति के हो त? हामीले 2 वर्ष अगाडिदेखि पैसा तिरेर गरेको, दिनु पर्दैन। यो कहाँसम्म होइन सर, यो सबै भत्काउनु पर्छ। यो नभत्काइकन निस्किन पाइँदैन। पब्लिकको जग्गा हो यो, मनोहरा प्लानिङभित्र परेको जग्गा हो, यो सबै भत्काउनु पर्छ सर। यो त्यति सजिलै छोड्ने कुरा हुँदैन।